दर्शकवृन्द नमस्कार। हामी यति बेला पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 3 शिकारिबाँसबाट यो भिडियो लिएका छौँ। दृश्यमा तपाईहरुले देखिराख्नु भएको छ, दिन दहाडै बेलुकाको सूर्य अस्त नपाउँदै दुईवटा जङ्गली हात्तीले नजिकैकै चितवन राष्ट्रिय निकुञ्जबाट निस्किएर किसानले लगाएको धान बालीमा यसरी नोक्सान पुर्याउँदै गरेको भिडियो। यो ठाउँको कुरा गर्दा, यहाँका कृषकहरूको कुरा गर्दा हात्तीको कारण सधैँभरि रात रुखमा कटेरो बनाएर जाग्रो बस्ने गर्दछ तथा पुरा जीवन नै यस ठाउँका कृषकहरू रुखमा नै बिताउने गर्दछ। मुस्किलले धान लगाइसकेपछि 1-2 महिना घरमा सुत्छन्, बाँकी दिन सबै मचानमा नै सुतेर आफ्नो जीवन गुजार्ने गर्दछ। धान अलिकति ठुलो हुने बित्तिकै कटेरोमा नै सुत्ने तथा जाग्रो बस्ने पर्ने बाध्यता यस ठाउँका व्यक्तिहरूको रहेको छ। रातको बेला हात्ती धान बालीमा निस्किसकेपछि हल्ला गरेर तथा आगो बालेर यस शिकारिबाँस भन्ने ठाउँबाट हात्तीलाई लखेट्ने गर्दछ। दिनमा निस्क्यो भने लखेट्न गाह्रो हुन्छ, तर रातमा निस्क्यो भने गाई गोरु जतिकै यहाँ यस ठाउँका कृषकहरूले, यस ठाउँका व्यक्तिहरूले चाहिँ हात्तीलाई लखेट्ने गर्दछन्। यो गाउँको कुरा गर्दा यो गाउँ पर्सा जिल्लाको ठोरी गाउँपालिका वडा नम्बर 3 चितवन राष्ट्रिय निकुञ्जभित्र अवस्थित रहेको छ। वीरगञ्ज हुलाकी सडक खण्ड निर्मल बस्तीबाट 5 किलोमिटर उत्तर र ब्रह्मनगरबाट 4 किलोमिटर उत्तर बीच निकुञ्ज जङ्गलको घना जङ्गलमा पर्दछ। यहाँको कुरा गर्दा यसरी दिन दहाडै हात्ती आउने, राति पनि हात्ती आउने गरेको छ र यहाँका जनताहरू यसरी रुखमा गएर अलिकति गाउँभन्दा अलिकति पर खेतीबारी रहेका छन्, जहाँ आफ्नै किसिमले बसेको छ र यहाँ यसरी चाहिँ दिनदहाडै हात्ती आउने, होइन, बाघ आउने, भालु आउने पनि गर्दछन्। यो ठाउँको कुरा गर्दा मैले अघि नै भनिसकेँ, यो चितवन राष्ट्रिय निकुञ्जको बिच जङ्गलमा पर्दछ। यस्ता यस्ता भिडियोहरू हामी निरन्तर लिएर नै आउनेछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला, किनकि सब्सक्राइब गर्ने बित्तिकै हाम्रो पहिलो भिडियो तपाईँहरू समक्ष, दर्शकबिनहरू समक्ष जाने नै छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।